कस्तो कति दिनको दिन हामी 6 दिन भइसक्यो आज बाँड्न
कतिदेखि खाना नखाऊ?
अहिले अगाडिको ग्रुपले पनि एक लट खाना बाँडेर
थाले खाना।
अब तपाईँले त्यो एक डब्बा खाना दिएर अब बिहानदेखि खाछन् होला, बेलुकाको अब 24 घन्टामा एक डब्बा खाना
गइसक्नुभयो।
अरू
पाइरहेको छैन।
अघि एक ग्रुप हामी आउनुभन्दा पहिला एक ग्रुप आइसक्नु भएको थियो।
ग्रुपले अरू संस्थाले पनि ल्याएर हामीले खुवाएर जानुभएको बिचरा।
ए होइन होइन, तपाईँहरूलाई तपाईँहरूकै प्रतीक्षामा बसिराख्नुहुन्छ होइन।
अब हिजो चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको ग्रुपमा चाहिँ के भनेको, यिनीहरूलाई चाहिँ विदेशबाट डलर आउँछ, यिनीहरूलाई चाहिँ यस्तो, यिनीहरूले हामीलाई खाना पुग्ने गरेर ल्याउँदैन, यिनीहरू चाहिँ गाडी पल्टेर मरोस् भन्नेसम्म पनि भनेको छ।
हामीले अहिलेसम्म आफ्नो व्यक्तिगतै गरिरहेछौँ कि आफूले उहाँ कहिले शर्मिलाजीले गर्नुहुन्छ कहिले।
हामीले कुनै पनि हामीलाई संस्थाले सहयोग पनि गरेको छैन है। त्यसरी चाहिँ कस्तो भन्दाखेरि हामीलाई कति मन दुख्यो कि हिजो चित्त दुख्यो कि त्यस्तो बोल्दाखेरि के।
के भन्नु त्यसलाई, अब काम नदिएपछि अब काम दिएन भन्न चाहन्छु, अब के भन्नु।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यो सडकमा बेवारिसे साथीहरू हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ, धेरैजना व्यक्तिहरू पछाडिको उसमा देखिरहनु भएको छ तपाईँले। यहाँ आज लकडाउन भएदेखिको हाम्रो विनयजङ बस्नेतले सबैजना मिलेर चाहिँ उहाँहरू बेवारिसे मानिसहरूलाई चाहिँ खाना खुवाइरहनु भएको छ। आज त्यही खाना खुवाउने स्थितिमा चाहिँ हामी पनि यहाँ के हो कस्तो हो भनेर बुझ्नको लागि र बेवारिसे सबै बुवा मम्मीसँग चाहिँ हामी कुराकानी गर्नको लागि र विनयजङसँग कुराकानी गर्न भनेर आएको थियौँ। विनयजङलाई चाहिँ भेटेनौँ, उहाँको सहकार्य साथीहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि यहाँ पछाडिपट्टि देख्नुहुन्छ तपाईँले ब्याक साइडमा, र उहाँहरूलाई अहिले 6 बजेपछि चाहिँ जुन खाना खुवाउने भनेर लगाइरहनु भएको छ उहाँहरूको सहकार्य साथीहरूले, तपाईँहरू हेर्दै गर्नुहोला के कस्तो लाग्छ। पक्कै पनि भिडियोज धेरैभन्दा धेरै सेयर गर्नुहोला र पक्कै पनि मन पऱ्यो भने यो भिडियोको लागि चाहिँ एकदमै धेरै सेयर गरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब भने चाहिँ हामी पछाडिको दृश्य देखाउनेछौँ। धन्यवाद। दिदी, स्वागत छ तपाईँलाई।
नमस्ते।
कति दिन भयो यो अभियानमा लाग्नु?
हामी आज 3-4 दिन भयो होला, म चाहिँ धेरै भयो। हजुर हजुर।
आज विनय सर र सपना रहन्छ है,
आज उहाँहरू चाहिँ यसै मान्छे लिन लागि जानुभयो होइन र? उता चितवन जानुभयो।
कहिले आउनुहुन्छ उहाँ चाहिँ?
भोलि साँझसम्म आइपुग्छु।
खाना भर्खरै आइपुग्यो होइन, सधैँ यसरी नै खुवाउनुहुन्छ सबैजना?
यसरी नै खुवाउँथ्यो। हिजो चाहिँ अलिकति गाह्रो नै भयो हामीलाई होइन। आज यो टिमहरू मात्रै थिएन, अन्त बाहिरबाट आउनेहरूले पनि अलि हुलमुल गरेर हामीले हिजो चाहिँ अलिक गाह्रो भयो।
कतिजनाको टिम हुनुहुन्छ अरे?
हामी कतिजना छौँ पवित्र बहिनी? मलाई हामी त्यो भने मतलब हामी 4-5
टिम हाम्रो संस्थाले चाहिँ गरेको, त्यसपछि हाम्रो सहयोगी दिदीहरू हामीसँग जोडिनु भयो। हाम्रो टिम मुना दिदी, विनयजङ सर, सपना, म अनि शर्मिला दिदी हुनुहुन्छ, सतीश दाई बहिनीहरू हुनुहुन्छ, अनि दाई हुनुहुन्छ, धेरै हुनुहुन्छ, धेरै
अनि एकजना हाम्रो सोल्टी हुनुहुन्छ।
दिनमा कतिजनालाई खुवाउनुहुन्छ?
सहयोगी। दिनमा हामीले लगभग कतिजना 350 त्यतिजनालाई खुवाउँछौँ।
300जना। यहाँ मात्रै खुवाउनुहुन्छ कि उता पाटनतिर पनि जानुहुन्छ?
हामीले अहिलेसम्म चाहिँ यहाँ मात्र छैटौँ दिन भयो आज, यहीँ मात्र खुवाइरहेछौँ।
छैटौँ दिनसम्म खाना यसरी बाँडिरहँदाखेरि अब तपाईँको बेलुका हुन्छ नि, अब हामीले पनि केही सहयोग गऱ्यो भने त यति खुसी हुने भएको कुरा भइहाल्यो होइन। तपाईँलाई चाहिँ कतिको खुसी हुन्छ
जुन यो खानाहरू बाँड्दाखेरि
खाना बाँडेर रुममा गइसकेपछि चाहिँ अलिकति हुन्छ नि सास फेरेको जस्तो?
एकदमै आनन्द हुन्छ, शान्त हुन्छ।
आनन्दको फिल हुन्छ,
आफूले खाना नपाए पनि होइन, एकदम एकदम खुसी हुँदो रहेछ क्या, किनकि हामी घरमा बसेर खाइरहेको हुन्छौँ, आनन्दले बसिरहेको हुन्छौँ, तर हाम्रो नेपालमा, हाम्रो देशमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ सडकमै आफ्नो जिन्दगी व्यतीत गर्नुपर्ने अवस्था, झन् लकडाउनले सबभन्दा ठुलो असर सडकको व्यक्तिहरूलाई गरेको छ होइन।
आफूले खाना नखाएको जस्तो हुन्छ क्या।
त्यसैले एकदमै खुसी लाग्छ, किनकि विगत 6-7 वर्षदेखि नै हामीले व्यवहारिक यो समाजको लागि यो समाजसेवा नै गरेर आएका हौँ होइन। एकदम आनन्द मिल्छ, शान्ति मिल्छ। र हिजोको त्यो दृश्य देखेर चाहिँ धेरैजनालाई दुःख लाग्यो, हामीलाई पनि दुःख लाग्यो होइन। हामीले 200-300 जनालाई मात्र खाना खुवाइरहँदाखेरि हिजो यति धेरै मान्छेको भिड थियो होइन। त्यो भिडले गर्दाखेरि एकदमै त्यति धेरैजनालाई हामी पुर्याउन सकेनौँ कि होइन हिजो चाहिँ। र हामीले चाउचाउहरू ल्याएर दियौँ होइन, नपुग्नेलाई चाहिँ एकदमै बेसी भएको थियो होइन, किनकि
हामीले सोचेको भन्दा बेसी भएको थियो। अस्ति पनि हामीले सोचेको भन्दा बेसी थियो। हामीले 250 300 भनेर सोच्छौँ, त्योभन्दा बेसी भएर आज चाहिँ अलिक कम देखाएको छ। जे होस् अलिक कम आज ठिक छ।
आज चाहिँ ठिक्क छ होइन। हिजो चाहिँ हामीले त्यो भिडलाई नियन्त्रण नै गर्न नसक्या कि होइन।
कति बजेबाट खट्नुहुन्छ तपाईँहरू?
हामी 11 11 10 11 हामी चाहिँ बालाजुदेखिबाट आउनुपर्छ।
बिहान 10 बजे, 10-11 बजेदेखि
हामी चाहिँ 11, हामीलाई चाहिँ अलिक ढिला हुन्छ।
दिदीहरू बालाजु देखाउनु भएको छ,
उहाँहरू चाहिँ बिहानै 10 बजीदेखि खटिनुहुन्छ।
हामी 10 बजेदेखि।
बजेदेखिको निरन्तर खट्नुहुन्छ। हुन्छ, तपाईँहरू खाना बाँड्नु होला अनि पछि फेरि कुरा गरौँ।
हजुर, हस् हस्।
दर्शकबिन, तपाईँले हाम्रो यहाँ जति पनि बसिरहनु भएको छ अहिले सबैजना खाना कुरेर बसिरहनु भएको छ। नेपाल सरकारले केही गरिदियो भने पक्कै पनि उहाँहरू खाना कुरेर बस्नु पर्दैन। नेपाल सरकारले राहत मात्रै, थोरै राहत मात्रै दियो भने पनि उहाँहरू यसरी बिजोको अवस्थामा बस्नु पर्दैन। दिनरात यसरी नै खाना कुरेर बस्नुपर्छ। उहाँहरू यहाँ खाना खानुहुन्छ, उहाँ जोरपाटी के अरे उहाँ पेप्सी कोला पुग्नुहुन्छ भने कोही ठमेल पुग्नुहुन्छ। दर्शकबिन, त्यसैले यो भिडियोलाई एकदमै धेरै सेयर गरेर चाहिँ सरकार माझ पुर्याइदिनु होला, यो सबैजनालाई उद्धार होस् भन्ने मेरो चाहना। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। छु भोजपुर।
भोजपुर। कहाँ बस्नुहुन्छ यता?
किराँतेश्वर बस्छु।
खाना मिठो छ?
छ।
जहिले आउनुहुन्छ खानालाई?
कहिले काहीँ आउँछु।
अनि यहाँ को को बस्नुहुन्छ?
यहाँ हामी सबै छौँ।
सबैजना हुनुहुन्छ? खाना पाइयो नि सबैजनाले? खुसी हुनुहुन्छ नि होइन त?
हजुर, हामी जस्तो बेरोजगारीलाई खाना दिइराख्नु भएको छ, खुसी नै लाग्यो। होइन म
बेरोजगारी हुनुहुन्छ तपाईँ?
हजुर बेरोजगारी छु।
आज यो लकडाउन भएर बेरोजगारी हुनुभयो कि पहिलेदेखि?
होइन, लकडाउन भएर बेरोजगारी भएको छु।
यो लकडाउन भएर चाहिँ बेरोजगारी हुनुभयो। के काम गर्नुहुन्छ?
पहिले म के अब कन्स्ट्रक्सनको काम गर्थेँ है। अब अहिले अब सामान केही छैन। अहिले पनि काम त चलिरहेको छ, अब घरमा काम भइरहेको छ, तर सामान नभएर काम नपाएर अब खानु त पऱ्यो। अब के हुनु, अब पेटको लागि भए पनि अब होइन, जस हजुरहरूले गर्दाखेरि हाम्रो अब माथिसम्म कुरा पुऱ्याइदिनु होला, अब काम नपाएर कि कामको व्यवस्था गरिदिनु होला, अब त्यति भन्न चाहन्छु अहिले चाहिँ म।
हस्, धन्यवाद।
हजुर हुन्छ।
आरामले लाइन बसेर बस्नु, तपाईँहरूले राम्रो तरिकाले। अघि पनि खाना हामीले सबै तालले बस्नु भनेको तपाईँहरू उठ्नुभयो, फेरि आउनुभयो, डबल लानुभयो, तपाईँलाई पनि पुग्थ्यो नि भन्नु त। तपाईँहरूलाई दिन भनेर हामी घर फर्काएर लाँदैनौँ नि, हो कि होइन भन्नु त?
थोरै थोरै खानाहरू खपेखा के, त्यस्तो गर्न चाहिँ नगरे भए हुन्थ्यो। एउटाले दुई तिन
त्यस्तो गर्नुहुन्छ। लाइन राखेर लाँदा पनि यताबाट दिँदै गयो, उताबाट उठ्दै जान्छन्, यसरी सबै तरिकाले बस्नु।
खाना लुकाउने, फेरि अनि लिन आउने, त्यही ग्रुपमा फेरि लिन आउने कि, अनि हामीलाई नि गाह्रो हुन्छ नि त।
देख्नुभयो नि है, तपाईँहरूले पनि देख्नु भएको हो नि त होइन आज त।
मिडियाहरूले देख्नु भएको छ नि, फेरि खाना लुकाउने कस्तो कति दिनको बेला दिन हामी 6 दिन भइसक्यो आज बाँड्न
अब बिचरा कति दिनदेखि भोका हुन्, कतिदेखि खान नखाउन्।
अहिले अगाडिको ग्रुपले पनि एक लट खाना बाँडेर
थाल्यो खाना।
अब तपाईँले त्यो एक डब्बा खाना दिएर अब बिहानदेखि खाछन् होला, बेलुकाको अब 24 घन्टामा एक डब्बा खाना
गइसक्नुभयो।
अरू अरू
पाइरहेको छन्।
अघि एक ग्रुप हामी आउनुभन्दा पहिला एक ग्रुप आइसक्नु भएको थियो।
ग्रुपले अरू संस्थाले पनि ल्याएर हामी खुवाएर जानुभएको बिचरा।
ए होइन होइन, तपाईँहरूले त ल्याउनु त 24 घन्टामा एकचोटि हो नि त, होइन?
ल्याउने हो, तर उनीहरू हामी आउँदाखेरि अर्को संस्थाले पनि बाँडिरहेको थियो है खाना।
ए त्यसो भए त ठिकै हो होइन, तर हेरेर लाइनमा लाइनबद्ध जसरी आज तपाईँहरूले गर्नुभयो नि लाइनमा राखेर,
अनि हामीले खाना नपुगे पनि अझ हामीले चाउचाउहरू ल्याएर धरी पनि उनीहरूको भोकको पेट हामीले भरिदिएको छ क्या।
त्यही त उहाँहरू अब 300को हाराहारीमा तपाईँहरूकै प्रतीक्षामा बसिराख्नुहुन्छ होइन।
अब हिजो चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको ग्रुपमा चाहिँ के भनेको, यिनीहरूलाई चाहिँ विदेशबाट डलर आउँछ, यिनीहरूलाई चाहिँ यस्तो, यिनीहरूले हामीलाई खाना पुग्ने गरेर ल्याउँदैन, यिनीहरू चाहिँ गाडी पल्टेर मरोस् भन्नेसम्म पनि भनेको छ।
हामीले अहिलेसम्म आफ्नो व्यक्तिगतै गरिरहेछौँ कि आफूले उहाँ कहिले शर्मिलाजीले गर्नुहुन्छ, कहिले
हामीले कुनै पनि हामीलाई संस्थाले सहयोग पनि गरेको छैन है। त्यसरी चाहिँ कस्तो भन्दाखेरि हामीलाई कति मन दुख्यो कि हिजो, चित्त दुख्यो कि त्यस्तो बोल्दाखेरि के।
हिजो अलिक धेरैजना भयो नि त, त्यही भएर।
तपाईँहरू सबैजना सबै भाषाले बसिदिनु, सबै तरिकाले बोल्नु। कसैले मास्क बाँड्दै हुनुहुन्छ, हातबाट लुटिदिनुहुन्छ। हिजो विनय दाईको हातबाट लुटेर के भन्नुभयो एकजना दाईले, के देखाउन ल्याएको हो यो मास्क, दिन ल्याएको होइन भन्नुभयो। दाईले त बिचरा घर लान ल्याएको होइन, बाँड्दै हुनुहुन्थ्यो है। त्यस्तो त कहिले नगरिदिनु। तपाईँहरू सबै तपाईँहरूलाई दिन ल्याएको सामान हो कि यो।
खाना दिइसकेपछि दोहोरिने मान्छे चाहिँ कति हुन्छ?
आज चाहिँ अलिक कम भयो हो, हिजो अस्ति चाहिँ धेरै नै थियो।
हिजो धेरै थियो।
आज चाहिँ त्यति देखेन पनि धेरै। हिजो अस्ति चाहिँ एकदम, आज मैले पहिले आएर लाइन राख्थेँ, त्यहाँबाट धेरै आउनु भएन। अनि अब एकजना चाहिँ पहिले आएर लाइन बसाल्नु पर्ने हुँदो रहेछ कि यहाँ, होइन भने धेरै नै हुन्छ। अब उहाँहरूले दिने खाना हो, उहाँहरूलाई पुग्दैन त अब कति चाहिँ गर्नु भन्नु न। अब डबल आउँछन्। अब हामीले अहिले यहाँ चाउचाउ बाँडिदिउँ नपुगे जतिलाई, उहाँहरूले मैले नि खाएको छैन भन्छ, को कोले खान्छ कसैले खान्छ, सबलाई त चिनिँदैन नि होइन। अहिले बाँडेर हिजो पनि कति 105 पोका चाउचाउ बाँडेको नपुगेर हामीले
105 पक्कै। आज कति खाना
आज चाउचाउ बाँडेन, आज हामीले खाना मात्रै दिएको थियो। कति थियो हाम्रो
मास्क, हिजो त मास्क पनि बाँडिरहनु भएको
हजुर मास चाउचाउ।
मास्क पनि थियो हिजो।
अनि हिजो त अब धेरै बाँड्यो हिजो त, मान्छे पनि धेरै थियो हिजो त। अनि आज चाहिँ अब
हामीले कति बाँड्यौँ आज पवित्र बहिनी खाना? लगभग 350वटा थियो खाना।
350, 300 होइन,
350।
हजुर
258 कति होला?
त्यस्तै थियो, 58 50 त्यस्तै थियो।
350
तपाईँको यो जस्तै अहिले खाना बनाएर ल्याएर तपाईँले यति व्यवहार साथीहरूलाई, अब बुवा मम्मी सबै जो कोही हुनुहुन्छ सबैलाई बाँडिसक्नुभयो तपाईँले होइन? कुनै संस्थाहरूबाट सहयोग आएको छ?
छैन अहिलेसम्म
छैन छैन,
कुनै संस्थाबाट नै आएको?
संस्था त छैन। हाम्रो एकजना व्यक्तिगतमा एकजना दाइले, मैले चिनेको दाइले चाहिँ हिजो एक बोरा चामल पठाइदिनु भएको थियो मेरो सर्कलको।
व्यक्ति चिनेको।
ल बहिनी तिमीले राम्रो काम गरेछौ, खाना दिन खोजेछौ भनेर स्वयम्भूबाट अमन श्रेष्ठले एक बोरा चामल एक कार्टुन तेल चाहिँ दाइले पठाइदिनु भएको थियो मलाई है। अनि त्यति हो, मैले उहाँको नाम पनि लिइसकेँ। त्यति चाहिँ दाइको तर्फबाट भनेर दिनुभएको थियो। अस्ति म आफूले लिएर आएँ, अनि हाम्रो उहाँ सोल्टीले लिएर आइदिनु।
खानाहरू जुन तपाईँले खाना बनाउनुहुन्छ नि सबैजनाले मिलेरै गर्नुहुन्छ है?
हजुर हामीले कसै काम गर्ने मान्छे राखेको पनि छैन, हामी आफैले होइन काट्ने, आफैले सबै कुरो हामीले जे जे गर्नुपर्छ हामी आफैले गरेको छ।
मिलेर गर्छौँ।
कसै
बिहान 10 बजीदेखि खट्नुहुन्छ तपाईँहरू?
हजुर हामी दुईजना चाहिँ अलिक ढिलो हुन्छौँ, बालाजुबाट आउनुपर्छ,
हजुर हजुर हामी त अझ बालाजीबाट आउनुपर्छ होइन, हामी त टाढा हो, त्यता ललितपुर जानुपर्छ।
गङ्गापुरदेखिबाट
अलिक ढिलो भन्दाले हामी त्यस्तै 10-11 बजी आइपुग्छौँ, 11 बजी आइपुग्छ हामी।
11 12।
उहाँहरूले चाहिँ आलु सालु काट्दाखेरि हामी पकाउने टाइममा ठ्याक्कै पुग्छौँ त्यतिखेर चाहिँ।
उहाँ हाम्रो दुईजना दाइ पनि हुनुहुन्छ सहयोग गर्ने चाहिँ, उहाँहरू चाहिँ थाहा हुनु भएन।
नाम चाहिँ थाहा छैन हामीलाई, तर दुईजना दाइ
श्याम दाई र हरि दाई भन्ने हुनुहुन्छ दुईजना।
भनेपछि अब अहिलेसम्म कुनै संस्थाबाट पनि आएको छैन, सबै आफ्नै तरिकाले गरिरहनु भएको छ तपाईँले?
आफ्नै चिनेको दाईहरूले अब आफ्नै खर्च हामीले आफैले गरिरहेको छ अहिलेसम्म। विनय दाई हुनुहुन्छ, विनय दाईले गर्नुपर्छ
अब भोलि मासु खाने भन्नुभएको उहाँहरूले, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म उहाँहरूलाई मासु खुवाउँछु।
भोलि मासु खुवाउँदै हुनुहुन्छ।
म आफूले व्यक्तिगत तर्फबाट गराउँछु, जति पुग्ला त्यति।
अहिले जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, यहाँ यत्रो क्यामेरा तेर्सिराखेको छ होइन, सबैजनाबाट के अपेक्षा माग्नु,
हामीले अब सक्नुहुन्छ भने हजुरहरूले लाइक कमेन्ट गरिदिनु, सक्नुहुन्न भनेदेखि उहाँहरूले हामीले धन्यवाद मात्रै भन्नु दिनु के, हामी त्यही भन्छौँ।
होइन। उहाँहरूको मन छ भने यदि होइन हामीलाई सहयोग गरिदिनु होला होइन।
छ भनेदेखि सहयोग पनि गरिदिनु,
म चाहिँ के भन्न चाहन्छु भने यत्रो बेबारिसहरू छ यहाँनिर चाहिँ, एकदम दाईहरू आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अब हामीले एक छाक खाएको छ भने एउटा भाग हामीलाई छुट्याएर दिनु होला कि। हामीले पनि अब कुनै संस्थाबाट हामीलाई कसैले विदेशबाट हामीलाई सहयोग गरेको छैन, अब हामी आफैले आफ्नो पर्सनल कुरा हामीले पैसाले हामीले आफैले सहयोग गरेको छ। हजुरहरूको मन छ भने हामीहरूलाई सहयोग गरिदिनु हाम्रो संस्थालाई होइन। अब हजुर सकेसम्म हजुरहरूले हामीलाई गर्दा हुन्छ होइन, हामीले चाहिँ थाप्छु।
अपेक्षा राख्नु भएको छ?
नाइ चाहिँ भन्दैनौँ, ल्याउनुहोस् दिनुहोस् चाहिँ हामी भन्दैनौँ। हजुरहरूले ल
हजुरहरूले जति सक्छ, हजुरहरूको क्षमताले जति भ्याउँछ त्यति हामी थाप्ने हो। अब हामी
एक प्याकेट नुन त किन नहोस्, नुन दिएको नि त्यो हाम्रो लागि सहयोग हो कि, उहाँ नुन पनि सहयोग हो कि त्यो भनेको।
हजुर
हामी त्यसलाई किन यति थोरै नुन दियो हामी भन्दैनौँ, त्यो पनि हाम्रो लागि म एकदम धेरै करोड हुन्छ कि त्यतिखेरको, अहिले यतिखेरको माहौलमा चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूले यसरी अभियान चलाएर तपाईँको दिनको 200-300 जनालाई खाना खुवाइरहनु भएको छ होइन। जो कोही मान्छेलाई पनि गाह्रो हुन्छ यो खुवाउनलाई, आफ्नै व्यक्तिगत रूपमा पैसा हालेर यसरी खुवाइरहनु भएको छ, कतैबाट सहयोग छैन होइन, धेरै गाह्रो हुन्छ। तर तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस् नमस्ते।
धन्यवाद।
पायो घर यता नागरी भन्ज्याङ बस्नु यहाँ पुरानो बानेश्वर।
घर कहाँ हो तपाईँको? कहाँ बस्नुहुन्छ? पुनर्बानेश्वर बस्नुहुन्छ? पुनर्बानेश्वर।
हजुर।
ल धन्यवाद। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम नारायण कार्की, घर मेरो रामेछाप।
कहाँ हो घर? कति घन्टादेखि यहाँ खाना कुरेर बस्नु भएको छ?
भर्खर आएर बसेँ, 1 घन्टा भयो।
के भन्नुहुन्छ तपाईँले यसरी खाना विनय जङ बस्नेतले खुवाइरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
मलाई धेरै धेरै धन्यवाद होस्। यत्रो जनतालाई खाना खुवाए पनि यत्रो जनताले आशिष दिन्छन्। खाना नपाउने जस्तो कहिलेकाहीँ यसो आपत हुन्छ, उहाँले धेरै धेरै धन्यवाद होस्। उहाँले यस्तो जनता 200-300 जनालाई खाना खुवाउनु भएको छ, उहाँको आशीर्वाद लाग्छ। हामीले
सरकारलाई चाहिँ के भन्नुहुन्छ? यदि धेरै मान्छे हुनुहुन्छ यहाँ होइन, सरकारलाई अब तपाईँको यो सबैजना मान्छेहरू यसरी सडकमा बसिरहनु भएको छ खानाको लागि होइन, सरकारले नहेरिरहँदाखेरि सरकारलाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु अब सरकारलाई, अब भने यत्रो जनतालाई पाल्ने सरकारले पाल्दैन। जुनै जोगी आएन कान्छीको सरकारले खोइ के गर्छ, न बस्ने सुविधा दिएको छ न खाने सुविधा दिएको छ।
तपाईँ घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
हजुर,
तपाईँ घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा आमा बुवा हुनुहुन्छ, एउटा बच्चा एउटा छोराछोरी यहीँ गोदावरी नगरपालिकामा लगेर बी नम्बरमा लगेर।
काम चाहिँ के गर्नुहुन्थ्यो तपाईँले यहाँ?
काम त के गर्नु अब, अब फोहोर काम के भन्नु त, काम के गर्नु भन्नु, के आउँछ त्यही भन्नु र मिलेन नि, के भन्नु र, अब भनेको अनुसार बुझ्नु हुँदैन, अब के भन्नु र काम त।
होइन, तपाईँको यो काम के थियो होइन, तपाईँको भोलि गएर
पहिला चाहिँ काम गर्थेँ, घर थियो, अब बुढी पहिला हिँडेपछि छोरछोरी पाल्नलाई अब मागेर नि।
बुढी चाहिँ के भएर पहिला गएको?
हजुर,
बुढी चाहिँ के भएर पहिला गएको?
पहिला गएको अब त्यत्तिकै औषधि खाएको विषयमा के के थियो गइहाल्यो, के थियो आफ्नै दाइसम्म गएको हो, जेठासम्म किन भन्नु। अनि साली नदीमा सब बसिरहेको थिएँ, ड्राइभर हो, उसले लगेर भगाएर लगेको। एउटा छोरा छोरी नगरपालिकामा यहीँ गोदावरी नगरपालिका लगेछ, उताबाट आऊ दिनुहुन्छ। म त काम के गर्नु त, अब यो कार्टुन टिपेर खान्छु नि, कार्टुन टिपेर खान्छु। अनि औषधि खानुपर्छ मलाई, 3 वर्षबाट पाटनबाट ल्याएर औषधि खानुपर्छ। सुगर छ, ग्यास्ट्रिक छ, टाउको दुख्छ, औषधि खानुपर्छ। औषधि
कसरी उपचार गरिरहनु भएको छ तपाईँ?
संस्थाले हेरेको छ नि,
संस्थाले, कुन संस्थाले हेरेछ?
मलाई नगरपालिका संस्थै हो, नगरपालिका संस्थाले हो। पाटनबाट औषधि दिन्छ छोराछोरीलाई, वर्षको एक वर्षमा 3000 500 दिन्छ छोराछोरीलाई। त्यो छोराछोरीमा लान्छु म चाहिँ यताउता गरेर आफ्नो औषधि खानालाई जुगा पालेको छु। बुढी हिँडेको 8 वर्ष भयो, यहीँ काका छोरा दाइ जेठासँग गएर घर बनाएर बस्छ। उपट्टि एउटा छोरा एउटा छोरी भएको छ अरे भन्थे। हस् हस् हुन्छ।
धन्यवाद।